रोकेको कुरा हदसम्म कसैलाई पनि रोक्न पाउँदैन।
हो
त्यति हदसम्म चाहिँ म चाहिँ महेश बस्नेतको लागि बोल्न पाउनुपर्छ, शान्तिपूर्ण चाहिँ नरोको भन्ने कुरा हो।
हो
तर जनताले अति नै उनीहरू नचाहेको रहेछ भने नचाहिने ठाउँमा जानु भएन नि त।
हो, जबरजस्ती जाने कुरा नै आएन नि, होइन?
म तिम्रो कुरा सुन्दिनँ भन्ने त जाने हो र हो।
किन हामीलाई जनताले किन सुन्न चाहेका रहन्छन् भन्ने कुरा बुझ्नु पर्यो उनीहरूले।
तिमी हामी हजुर जस्तो मलाई कुनै गाउँमा तिमी नआऊ, तिम्रो गाउँ सुन्दैनौ भनेर शान्तिपूर्ण तरिका भए मैले के बुझ्नु पऱ्यो भने ए जुन ठाउँको लागि जनतालाई जान खोजेको थियो त्यो जनताले चाहँदैन भने म किन जाने भन्ने त्यो हुनु भयो।
हो, महेश बस्नेत शङ्कर पोखरेलले बुझ्नु पर्यो यो कुरा।
यसलाई पोजिटिभ रूपबाट हेरौँ। महेश बस्नेत चाहिँ शङ्कर पोखरेलले र उहाँका नेताले के बुझिदिनु पऱ्यो भने अब जनताको मुड अझै पनि किन बुझ्न नसक्यो, जनताको मुड छ हो त्यही पुरानो धङधङ्गीमा नबस्छ भन्नु मात्रै खोजेको।
किन धङधङ्गी पुराने होइन? यो हर्क साम्पाङ पार्टीले कसरी हेर्नु भएको छ? पूर्वतिर खर्लपै खाए जस्तो हेर्नुहोस् त, मान्छे हजारौँ मान्छे उहाँप्रति आकर्षित भएको देखिन्छ। श्रम संस्कृति पार्टी राख्नु भएको छ, माटो चुनाव चिन्ह राख्नु भएको छ, श्रम गरेरै यो देशको विकास गर्नुपर्छ, यो अनिवार्य शर्त भन्नुभएको छ। कसरी हेर्नु भएको छ उहाँ हर्क साम्पाङ?
सुन्नु न, मैले चाहिँ कसरी बुझ्छु भने यो त राम्रो कुरा हो नि।
हो
हामी बहुदलीय शासन पद्धतिमा विश्वास गर्छौँ।
हो
सबै दल स्वतन्त्र, कुनै पनि नयाँ दल दर्ता गर्न पाउने अधिकार छ।
हो
कानुनको दायरामा रहेर कसरी पनि दल दर्ता गरेर चुनावमा भाग लिन पाउँछन्।
हो।
र अहिले एउटा राम्रो यसलाई पोजिटिभ के दियो भने दल धेरै आयो होला नि।
त्यो राजसभाले सरकारसँग रवि लामिछाने मुद्दा पुनर्विचार गर्न माग गरेको छ। अस्ति उपसभापति डाक्टर स्वर्णिम अग्ले रवि लामिछाने भेट्न नखु कारागार पुग्नुभयो। अब अघिल्लो सरकारले, केपी ओली सरकारले प्रतिशोध साध्यो भने यो सरकारले पुनर्विचार गरेर मुद्दा फिर्ता लिने त्यस्तो हुनसक्छ अधिवक्ताजी?
मैले अस्ति भनिसकेँ, अब यो मुद्दामा फिर्ता लिँदाखेरि यसले राजनीति फिर्तै लिन नपाउने भन्ने छैन, फिर्ता लिनु मुद्दा छन्।
ए
तर फिर्ता लिँदाखेरि धेरै राजनीतिक विवाद र यसको सम्बन्धमा अदालतले धेरै व्याख्या गरिसकेको हुनाले सरकारले त्यति सहिलो हुँदैन। बरु के भने अहिले अदालतले पनि अब आदेश गरेकै छ डकुमेन्ट पठाउनुको लागि।
हो हो, सर्वोच्च अदालतबाट मिसिल मगाएको छ।
अब अनि यही डकुमेन्टहरू जाँदाखेरि केही दिन लाग्लान्, तर अदालतले मलाई लाग्छ दुईवटा अदालत, जिल्ला अदालत र सर्वोच्च अदालतमा भएको डकुमेन्ट ल्याएर त्यो प्रमाण बुझेर त्यो प्रमाणको आधारमा रविजीलाई धरोटीमा दिन सक्ने सम्भावना बढी छ र अदालतले न्यायिक विवरण गरेर दिन सक्ने हुनाले त्यो छुट्न सक्ने अवस्था हुनाले त्यतिसम्म कुरो त्यो बेला नै अदालतलाई छुटेन भने अरू हेर्ने अल्टरनेटिभ गर्ने कुरा हो।
ए मान्छे रवि छुट्छन् त्यति बेला चाहिँ
तर रविजीको अहिले आवश्यकता चाहिँ किन देखियो भने राम्रो मान्छे।
सार्वजनिक शान्ति खलबल्याउने किसिमको कसुरमा चाहिँ, किसिमको कसुरमा चाहिँ मुद्दा चल्यो भने के कति कारवाही दण्ड सजायको व्यवस्था छ कानुनमा?
त्यस भए त भोलि मैले यति बोलेको छु नि, दुर्गा प्रसादलाई मैले दुर्गा प्रसादलाई समर्थन गरे होइन, म उहाँको पक्ष, उहाँको लाइन तरिका म सहमत गर्दिनँ। उहाँ अलिक उग्र रूपबाट बोल्ने मान्छे पनि हो र उहाँले आफ्नो दायराबाट बोल्नुहुन्छ। बोल्दैमा त्यो त अरू मुद्दा गऱ्यो भने नचाहिँदो कुरा बोलेको छ भने वाक तथा प्रकाशन स्वतन्त्रता अनुसार मुद्दा चलाए भइहाल्यो नि। सिधै यसरी चाहिँ थुनामा राख्नुपर्ने अवस्था चाहिँ छैन।
होइन, कतिपयले 8-10 वर्षै दण्ड सजाय हुनसक्छ उनले, अब सुरक्षा चुनौती थपे भन्ने हिसाबले के छ कानुनमा?
मुद्दा त अहिले फौजदारी कार्यविधि संहितामा यसरी उपद्रव गर्ने, शान्ति सुरक्षा अनुमति गर्ने, राज्य विप्लव गर्ने जे पनि आरोप लाग्न सक्छ। भोलि उनले यो आन्दोलन गरेको भने देशको प्रजातन्त्रलाई नष्ट गर्ने।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ अधिवक्ता तथा विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, हाल स्वागत छ।
नमस्ते जनकजी,
हजुर, दुर्गा प्रसाई सोमबार राति मध्यरातमा पक्राउ पर्नुभयो। उहाँले त्योभन्दा अगाडि एउटा भिडियो पनि जारी गर्नुभएको थियो सरकारको विषयमा, सरकार गठनको विषयमा, विदेशीले कसरी यो सरकार बनायो भन्ने हिसाबले एकदमै सनसनीपूर्ण भिडियो पनि ल्याउनु भएको थियो। तर उहाँको पक्राउ मध्यरातमा कुनै पक्राउ पुर्जी छैन, अदालतमा मुद्दा चलिरहेको विषय पनि होइन, अदालतले म्याद थप गरेको विषय पनि होइन। एकैचोटि पक्राउ पुर्जी बिना नै मध्यरातमा पक्राउ परेको विषयले चाहिँ मानव अधिकारले समेत गम्भीर चासो देखाएर विज्ञप्ति जारी गरेको अवस्था छ। विभिन्न व्यक्तिहरूले दुर्गा प्रसाईको पक्राउको विरुद्ध बोलिरहेका छन्। कसरी हेर्नु भएको छ? दुर्गा प्रसाईले देशै ठप्प हुने गरी यही मक्सिर 7 गते राष्ट्र संस्थाको पक्षमा आन्दोलनको आँधीबेरी ल्याउने घोषणा पनि गरेका थिए। यसको सम्मुखमा उनी पक्राउ परेका छन्। यो पक्राउ गैर न्यायिक हो अथवा कसरी हेर्नु, गैर कानुनी हो, कसरी हेर्नुभयो अधिवक्ताजी?
यसो यो गैर न्याय गैर कानुनी त भन्दैन, तर यो चाहिँ कानुनको त रित पुर्याएकै होला।
हो
तर कानुनकै रित पुर्याएर पनि कतिपय अधिकारलाई चाहिँ यो चाहिँ न्यायसम्मत तरिकाबाट प्रयोग गरिएन भने त्यसले कानुनमा अधिकार दिँदा दिँदै पनि त्यसले संविधान उल्लङ्घन हुन गएको पुष्टि हुन जान सक्दछ। अहिले दुर्गा प्रसाईलाई जुन अहिले चाहिँ मध्यरातमा गिरफ्तार गरेर र गिरफ्तार गरेको 24 घन्टाभित्र त कसैलाई पनि गिरफ्तार गर्नलाई प्रहरीलाई केही अधिकार छ, केही आधारमा पक्राउ गरेपछि पक्राउ गरेको अवधिले 24 घन्टाभित्र अदालतमा प्रस्तुत गरेर अदालतको आदेशबाट फेरि केही समय हिरासतमा राख्न सकिन्छ।
हो हो
र त्यही सन्दर्भमा अहिले दुर्गा प्रसाईलाई त्यहाँ के त भन्दाखेरि सुरक्षा परिषदको मिटिङ बसेर दुर्गा प्रसाईले विभिन्न वक्तव्य दिएर म आन्दोलन गर्छु, म यो गर्छु, परिवर्तन गर्छु, यताउता गर्छु र यो चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्छु भने जुन आन्दोलनका कुराहरू जुन अलि कडा शब्दले बोल्नुभयो, त्यो बोल्दाखेरि सरकारले के महसुस गर्यो भने ओहो, भाद्र 23-24 मा पनि त्यस्तै सानै आन्दोलन भने सडकमा आएको थियो, त्यो आन्दोलनले उग्र रूप लिएर त्यत्रो 72 विध्वंसमा पनि परिणत भएर 72 जनालाई शहादत गर्नु पर्यो।
हो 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 विध्वंसमा परिणत भयो।
र भोलि यही घटनाबाट फेरि त्यस्तो भइदियो भने त देशमा अहिंसा हुन्छ, त्यो मान्छे मर्न दिनु हुँदैन भनेर त्यो नियतले चाहिँ होला र त्यो त्यो सोच राखेर सरकारले गरेको छ भने एउटा कुरा त होला।
त्यो आकलनका साथ सरकारले
सरकारको दृष्टिकोण ए त्यो मैले त त्यो कारणले शान्ति सुरक्षा कायम गर्नको लागि त्यो दुर्गा प्रसाईले गर्न खोजेको जुन आन्दोलन छ त्यो हिंसात्मक रूपमा नभड्कियोस् भन्ने होला। तर उहाँले त्यसरी सोचेर यसले दुईवटा कुरा चाहिँ देखायो। एउटा के देखायो भने भाद्र 23 र 24 पछि जुन आन्दोलन भएर 24को आन्दोलनमा त सडकमा न प्रहरी थियो न सुरक्षा थियो न सशस्त्र प्रहरी थियो, त्यो प्रहरीविहीन अवस्थामा थियो र त्यो आन्दोलन गर्दा प्रहरीको मनोबल पनि गिरेको थियो।
हो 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 हो
र त्यो 23 र 24को घटनाले के भयो भने प्रहरीले मात्र देशमा शान्ति सुरक्षा दिन सक्दैन, आर्मी आउनुपर्छ भन्ने मान्छेको सोच भएर र त्यसपछि चाहिँ धेरै प्रहरी पिटिए पनि मारिए पनि प्रहरीको चौकीहरू जलाइयो। त्यसले गर्दा प्रहरीको मनोबल त गिरेको छ र आजको दिनसम्म त्यो प्रहरीको मनोबल बढेर ऊ सशक्त रूपमा शान्ति सुरक्षा दिन सक्ने अवस्था छ भनेर जनतालाई अनुभूति गर्न सकेका छैनन् र स्वयं सरकारले पनि अनुभूति गर्न सकेको रहन्छ।
हो हो
कसैले म आन्दोलन गर्छु, चाहिँ एउटा चाहिँ मेरो शान्तिपूर्ण तरिकाले म जान्छु भनेर भन्दैमा सरकार डराउनु पर्ने अवस्था हुन्छ। त्यसैले यसले के देखायो भने अझै पनि ल एन्ड अर्डर सिचुएसन हाम्रो ठिक छैन र सरकारले जुन रूपबाट शान्ति सुरक्षा दिन सक्नुपर्ने त्यो किसिमको शक्ति प्रहरीमा छैन भन्ने कुरा सरकारकै घटनाले जब दुर्गा प्रसाईलाई नै मध्यरातमा समात्यो त्यसले पुष्टि हुन्छ। अब दोस्रो रह्यो दुर्गा प्रसाईलाई त्यसरी समात्न मिल्ने कि नमिल्ने।
हो
प्रश्न के छ भने नेपालको संविधानले वाक तथा पक्षाघात स्वतन्त्रता, शान्ति सुरक्षा भेला गर्ने, जुलुस आन्दोलन गर्न पाउने छुट दिएको छ, तर त्यसको के भने शान्ति सुरक्षा शान्तिपूर्ण तरिकाले हुन्छ भनेको छ।
हो
दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि म बन्दुक प्रकारले मान्छे मारेर गर्छु भनेको छैन, हतियार प्रयोग गर्छु भनेको छैन।
हो हो
उसले मेरो आन्दोलनले नयाँ ठुलो परिवर्तन आउँछ भनेर बोलेकै भरबाट आशंका गरेर थुन्न त पाइँदैन नि। यदि थुन्ने हो भने त संविधानले दिएको जुन स्वतन्त्रको मौलिक अभिव्यक्ति स्वतन्त्रता, जुलुस शान्तिपूर्ण तरिकाले विरोध प्रदर्शन गर्न पाउने कुरामा त रोक लाग्छ।
अभिव्यक्ति स्वतन्त्रताको कुरा हो हो हो
र प्रजातन्त्रको राम्रो ब्युटी के छ भने सरकारका कदममा चित्त बुझेन भने आफूले कानुन र नियमको परिवर्तन ल्याएर त्यसको विरोध गर्न पाउने, बोल्न पाउने अधिकार हो।
हो हो
त्यसै हुनाले यसले गर्दाखेरि यो निवारक नजरबन्दको जुन संवैधानिक हकलाई पनि उल्लङ्घन गर्यो। कसैलाई केही सङ्ख्याको भरले समातेर थुन्न पाइँदैन, किनभने जबसम्म दुर्गा प्रसादले गरेको गतिविधिबाट कानुन उल्लङ्घन गर्ने, हिंसात्मक हुन जाने अवस्था भयो भने समात्न पाइयो, पहिले अनुमान गरेर समात्न पाइँदैन। यसले गर्दा अर्को फेरि नैतिक सङ्कट के सिर्जना गरियो त जनकजी भने, ल आज दुर्गा प्रसाई गरेको आन्दोलनलाई चाहिँ मलाई समात्यो, भोलि अरूले पनि शान्तिपूर्ण गर्यो भने कि अरूलाई पनि यस्तै हुनसक्छ भनेर समात्ने त भोलि केपी शर्मा ओली एमाले गर्ला आन्दोलन गर्छु भन्यो भने के अब रोक्ने?
हो
यो त दृष्टान्त बन्यो।
हो हो नजिर बस्यो एउटा है।
यदि दुर्गा प्रसाद समातियो भने पनि नजिर भनेपछि अर्कोलाई पनि समात्नु पऱ्यो, भोलि कङ्ग्रेसले पनि गर्ला। घुम्दै घुम्दै स्लो पनि स्लो भन्छ कि अमेरिकन एउटा ट्याङ छ, यो खसीमा आज अनि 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 आन्दोलन गर्ने, बोल्छु र जुलुस गर्छु भन्ने मान्छेलाई थुन्ने भयो भने त हाम्रो व्यक्तिक स्वतन्त्रता, संविधानले दिएको चाहिँ नागरिकको बोल्न, हिँड्न पाउने, सङ्गठित गर्न पाउने अधिकारमा ठाडो उल्लङ्घन होइन त्यसैले यो कुरामा चाहिँ गरेको अहिले जनमानसमा राम्रो दिएको छैन।
हो यो आन्दोलनको जगबाट बनेको सरकारले आन्दोलन गर्छु भन्नेलाई पक्राउ गर्यो। हो त्यो अधिकारको चिरहरण भयो। हो होइन, मङ्गलबार जस्तो प्रहरीले अब अदालतबाट 4 दिन हिरासतमा राख्ने अनुमति पायो भन्ने कुराहरू गरिरहेको छ। शान्ति सुरक्षा खलबलाउने हिसाबको त्यो ढङ्गको मुद्दा चलाउने भन्नाले त्यो चलाउन प्रहरीले तयारी गरेको भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी हेर्नुभयो?
हो यो यसले गर्दाखेरि के भने कुनै कुरामा प्रहरी ल्याइदियो, यो मेकानिकल हुन गयो कि यस्तो महत्त्वपूर्ण कुरा दुर्गा प्रसाईलाई हामी मुद्दा चलाउँदा प्रहरीले त माग गरेको, माग गरेमा दिनुपर्छ भन्ने जरुरी छैन नि।
हो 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 हो।
अदालत होइन तारिकमा मात्र राख पनि त भन्न सक्थ्यो नि, अदालतले पनि त व्याख्या गर्नुपर्छ नि परिस्थितिलाई हो।
4 दिन हिरासतमा राख्न अनुमति दियो।
किनभने अदालतको अनुमतिले मात्रै हिरासतमा राख्न सकिन्छ भनेको मतलब अदालतले त्यो अनुमति दिनु हुन सबै परिस्थितिको विश्लेषण गर्ने, व्यक्तिक स्वतन्त्रतालाई कति हदसम्म हनन हुन्छ, व्यक्तिगत स्वतन्त्रता भन्दा पनि ठुलो अशान्ति भएर देशमा एकदम ठुलो गृहयुद्ध नै हुन सक्ने अवस्था गलत छ, उसलाई नथुनिकन बाहिर नराख्ने अवस्था छैन भन्ने कुरा अदालतले महसुस हुने केही तथ्य छ र अदालतले पनि विश्लेषण गर्न प्रहरीले माग्नु स्वाभाविक हो, तर प्रहरीले माग्यो भने त अदालतले यही त हो नि।
हो
यसले के देखाउँछ भने अदालत, नेपालको अदालत पनि सरकारले ल्याएको चिजमा स्ट्याम्प प्याड गर्छ भन्ने धेरै भन्ने कुरा देखियो के। त्यसैले यस्तो मुद्दामा हो, यसो भन्दै गर्दा प्रहरीले मागेको सबै मुद्दामा तरोड धरौटी या तारिकमा छोड्नुपर्छ भने होइन, तर केही अवस्थामा राख्नु पनि पर्छ।
हो हो।
कतिपय फौजदारी मुद्दाहरू छन्, ठगीका मुद्दाहरू, ज्यानका मुद्दाहरू, सम्पत्ति शुद्धिकरणका धेरै मुद्दाहरूमा थुनामा पनि राख्न सकिन्छ अनुसन्धानको क्रममा। तर यो त्यस्तो होइन, केवल आशंका हो। दुर्गा प्रसाईले भोलि आन्दोलन गर्दा त्यो आन्दोलनले उग्र रूप लिला भन्ने आशंका, त्यो नलिनु पनि त सक्थेन।
मान्छे यो राजनैतिक भयो, राजनीतिक रूपमा उनलाई व्यवहार गरियो प्रहरीले सरकारले भन्न मिल्छ हुँदैन।
यो यही नै भन्नु पर्यो, यही नै भन्नु पर्यो। अब तर एउटा पक्षलाई त्यो पनि नराम्रो पक्ष त मान्दैन। सरकारले शान्ति सुरक्षा दिनेमा प्रहरीलाई त्यो लाग्यो कि हामीले चाहिँ यसलाई चाहिँ अशान्ति हुनसक्छ भन्ने कुरा त्यो दुर्गा प्रसाईलाई समातेर होइन कि आफ्नो शान्ति सुरक्षालाई सबै चुस्त दुरुस्त बनाएर बसे भइहाल्यो नि।
चुस्त दुरुस्त बनाउन हो।
र जुन बेलामा दुर्गा प्रसाईको जुलुस आउँछ र उसलाई शङ्का लाग्छ, ऊ सडकमा आइसकेर आन्दोलन भड्किने जस्तो अवस्था भएपछि त्यही बेला समाते भएन भनेको। त्यसैले आफ्नो शक्ति सुरक्षा शान्ति सुरक्षा कायम गर्ने मेकानिजमलाई चाहिँ बलियो पुऱ्याउन नसक्ने, पहिले डराएर चाहिँ गऱ्यो भने यदि दुर्गा प्रसाईलाई समात्यो ल एकछिनको लागि, तर उनीहरूको शान्ति सुरक्षा गर्ने संरचना त बलियो छैन भने त दुर्गा प्रसाईभित्र बसे पनि उसका मान्छे आयो भने त आन्दोलन त बढ्छ नि त, के सबैलाई थुन्ने त अब त्यो चाहिँ हुँदै होइन।
ओहो।
आन्दोलन भनेको पनि शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण भएपछि सुरक्षा निकाले त्यसलाई चाहिँ बचाउने भनेर त राखेको हो नि,
होइन, एमाले पनि 6 गते बृहत आन्दोलन गर्ने भनेर अस्ति कार्तिक 28 गतेबाट नै आन्दोलन सुरु गरिराखेको छ। भनेपछि दुर्गा प्रसाईले यता आन्दोलन गर्ने, एमाले गर्दाखेरि दुई पक्षबीच मुठभेड हुन सक्ने अवस्था र सुरक्षा चुनौती थपिन सक्छ भनेर सरकारले समयमै बुद्धि पुर्याएर त्यो ढङ्गले कदम चालेको पनि त हुनसक्छ।
हुनसक्छ। त्यो बेला त समातेको थिएन नि त। कुरा के छ भने दुवैलाई भिन्दै राख्ने, त्यो बेला पनि एकचोटि गरे हो नि त।
हो, पहिला पनि हो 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 हो।
यताको आन्दोलन गरेको थियो, उनीहरूले यता गरिरहेको थियो, अर्को अर्को गरिरहेको थियो, दुईतिर ब्यारियर राखेका थिए
चैत्र 15मा, पोहोरको चैत्र 15मा पनि भयो।
पनि गरेको छ।
हो हो
र तर अब भनौँ न चैत्र 15मा आन्दोलन दुईजना मान्छे मऱ्यो, अस्ति भाद्र 23मा दुईजना चाहिँ अब 18 मऱ्यो।
हो 76 जना मर्यो।
भन्नुको अर्थ कि अब नेपालमा शान्ति सुरक्षा आमसभा गर्न नदिने, बोल्यो भने मान्छे उत्तेजित भनेर भाषण गर्न नदिने, अब भोलि पत्र पत्रिकामा निकालेर बोल्दै जाँदाखेरि मान्छे आक्रोशित भएर त्यो न्युजमा लेखेको कुरा देशमा अशान्ति हुन्छ भनेर उसले पत्रिका बन्द गराइदिने, त्यो हुँदै होइन नि। प्रजातन्त्रले त्यो भनेको छैन। प्रजातन्त्रले के भन्छ भने शान्ति बरु आफ्नो संयन्त्र बलियो बनाऊ या जनता, त्यो भनेको मतलब जनताको विश्वास जित्यो भने समस्या हुँदैन।
ओहो।
अहिले के रहेछ भनेको अहिलेको सरकारले जुन रूपबाट जनताको विश्वास र भरोसा लिनुपर्ने त्यो लिन सकेको रहन्छ। आखिरीमा जनताको विश्वास र भरोसा लिन नसकेर राज्य सञ्चालन गर्नु खोज्यो भने त सैनिक ल्याए पनि हुँदैन।
हो
सैनिक ल्याउँदै पनि सबै विद्रोह दबेका छैनन्। कतिपय ठाउँमा सैनिक ल्याउँदा पनि सैनिक दमनलाई पनि विद्रोहमा गरेर मान्छेले राजनैतिक ठुलो परिवर्तन पनि गरेको छ विश्व इतिहासको।
हो हो पराजित गरेर पनि नागरिक सरकार बनाएको छ। हो हो हो
त्यसैले यसले के देखाउँछ भन्दाखेरि समस्या दुर्गा प्रसादलाई समात्ने, उसलाई समात्ने होइन, समस्या के छ भने ए जनताले को हामीले विश्वास आधार उनको कति जित्न सकेका छौँ, जनताको चाहना आकाङ्क्षा अनुसार यो देशलाई कसरी चलाउन सकेका छौँ, छैन भने हामी कसरी गर्ने पो सोच्ने हो। त्यो दुर्गा प्रसाईले राम्रो म्यासेज चाहिँ दिएन, राम्रो म्यासेज।
हो। सार्वजनिक शान्ति खलबल्याउने किसिमको कसुरमा चाहिँ, किसिमको कसुरमा चाहिँ मुद्दा चल्यो भने के कति कारबाही दण्ड सजायको व्यवस्था छ कानुनमा?
त्यस भएर त भोलि मैले यति बोलेको छु नि, दुर्गा प्रसादलाई मैले दुर्गा प्रसादलाई समर्थन गरे होइन, म उहाँको पक्ष उहाँको लाइन तरिका म सहमत गर्दिनँ। उहाँ अलिक उग्र रूपबाट बोल्ने मान्छे पनि हो र उहाँले आफ्नो दायराबाट बोल्नुहुन्छ, बोल्दैमा त्यो त अरू मुद्दा गऱ्यो भने नचाहिँदो कुरा बोलेको छ भने वाक तथा प्रकाशन स्वतन्त्रता अनुसार मुद्दा चलाए भइहाल्यो नि। सिधै यसरी चाहिँ यो थुनामा राख्नुपर्ने अवस्था त थिएन।
होइन, कतिपयले 8-10 वर्षै दण्ड सजाय हुनसक्छ, उनले अब सुरक्षा चुनौती थप्यो भन्ने हिसाबले के छ कानुनमा?
मुद्दा त अहिले फौजदारी कार्यविधि संहितामा यसरी उपद्रव गर्ने, शान्ति सुरक्षा अनुमति गर्ने, राज्य विप्लव गर्ने जे पनि आरोप लाग्न सक्छ। भोलि उनले यो आन्दोलन गरेको भने देशको प्रजातन्त्रलाई नष्ट गर्ने, चाहिँ अहिले भएका सत्ता परिवर्तन गर्नु खोज्ने जे आरोप लगाइदिनु भयो, आरोपको लागि अरू लाउँदा त्यो फौजदारी संहितामा 20 वर्ष 10 वर्षको सजाय पनि दिन सकिन्छ।
ए मान्छे सार्वजनिक यो शान्ति खलबली कसुरमा 8-10 वर्षै जान सक्छ।
त त्यस्तो किसिमले गरेको अशान्ति खलबली पनि कसुर छ, त्यसमा 5 वर्ष 6 वर्षसम्म जान सकिन्छ। त्यसलाई प्रत्येक आन्दोलन बिग्रियो भने त, प्रत्येक प्रदर्शनमा हिंसात्मक परिवर्तन भयो भने त त्यो त 8-10 वर्ष जेल जान्छ। त्यसलाई के हामी कुनै पनि अब शान्तिपूर्ण प्रदर्शनलाई गर्न नदिने त?
हो
जहिले पनि प्रदर्शन पहिला शान्तिपूर्ण हुन्छ, पछि त्यो विद्रोहमा पर्ती हुन्छ।
हो हो।
प्रहरी बलियो भयो, सशस्त्र प्रहरी बलियो र सुरक्षा निकाय बलियो भने त्यसले भड्किन पाउँदैन। सुरक्षा पछि बलियो छैन। सरकार जसले शासन गर्ने शासन वर्गप्रति जनता बढी आक्रोशित छन्, जनताप्रतिको जनताको ती सरकारपछि भरोसा छैन, विद्रोहको भावना छ भने त भोलि आन्दोलन माग पनि गर्नुपर्दैन। एउटा सानो घटना गर्ने बित्तिकै सडक जनतामा आयो भने त सिद्धि हो। त्यसैले यसलाई कुनै व्यक्तिलाई थुनेर, कुनै व्यक्तिलाई समातेर मैले चाहिँ ठिक्क गर्छु, शान्ति सुरक्षा दिन्छु भन्ने होइन। जनताको आकाङ्क्षा अनुसार काम गर्न सक्नु पर्यो। अहिलेको आवश्यकता त्यही हो।
दुर्गा प्रसाई अलि तपाईँले भने जस्तो अलिकति बोल्न अलिकति अराजक पनि, जस्तो प्रहरी प्रशासन पनि तपाईँहरू बिदामा बस्नुहोस् होइन भने अस्ति जेनजी आन्दोलनमा त्यसरी भाग्नु परेको ताजा घटना त तपाईँहरूलाई यादै होला भनेर अपमानजनक तरिकाले प्रहरीसँग जुन व्यवहार गर्ने त्यो पनि एक ढङ्गले त्यस्तो त्यसरी बोल्नु पनि
हो, त्यो राम्रो होइन, त्यो राम्रो होइन। त्यसैले म दुर्गा प्रसाईको पक्षमा बोलेकै छैन। म प्रचार समर्थन गर्दैन, उनी अदण्ड अराजक कुरा पनि गर्छन्, तर त्यो भने पनि हामी दुर्गा प्रसाईको कुरा होइन, प्रश्न दुर्गा प्रसाई होइन, प्रश्न संविधानले दिएको वाक तथा प्रकाशन स्वतन्त्रता, सङ्गठन पाउने अधिकारलाई कति हदसम्म हनन गर्छ भन्ने कुरा हो।
हो।
दुर्गा प्रसाईलाई देखाएर घुमाउरो पाराले हाम्रो अधिकारलाई नै सङ्कुचित गर्न खोजेको हो भने त हामी सब होसियार हुनु पर्दैन।
राति राति त्यसरी पक्राउ गर्न चाहिँ मिल्दैन, कानुनले दिँदैन है।
राति पक्राउ गर्नुपर्ने अवस्था छैन।
बिना पक्राउ पुर्जी नियन्त्रण लिन पाइँदैन कि 24 घन्टाभित्र मुद्दा नचलाए पनि प्रहरीले आफ्नो न्यायिक हिरासतमा चाहिँ राख्न सक्छ।
अनि त्यो अब यो अनि उनले चाहिँ तत्कालै सडकमा आएर उद्दण्ड त गरेका छैन नि। उनले बोलेर राति गरेर त्यो गर्नुपर्ने अवस्थाको अवस्था होइन।
घरमा राति सुतिरहेको मान्छेलाई
यो भनेको प्रहरीले अत्याधिक ब्लक प्रयोग गरेको, भोलि बिहान गरे भाग्ने अवस्था थियो र बिहानै गरे पनि त हुन्थ्यो नि त।
हो।
या उनलाई नगरेर वरिपरि चाहिँ आफ्नो सुरक्षा राखेर घरको वरिपरि राख्ने, बिहान उज्यालो भइसक्यो के तत्काल जाने कुरा। यसले के देखाउन खोज्यो भने घुमाउरो पाराले हामीले अब प्रहरी हामी बलियो छौँ, अब हामी जसलाई पनि जुन पनि समय समात्न खोज्छौँ होसियार हौँ भनेर अहिलेको चाहिँ आइजिपीले म बलियो छु, अरू योभन्दा अगाडिको आइजिपी कमजोर थियो, केही गर्न सकेन, मैले बढी गरेँ भने उग्र देखाउनु त्यस्तो नि तरिका हुन्छ। त्यो त पुलिस राज भइहाल्यो नि। यसलाई चाहिँ जस्टिफाई गरेको छैन, राम्रो मेसेज दिएको छैन।
राम्रो मेसेज जाँदैन यसले,
यसमा सुशीला कार्की र गृह मन्त्रालयले चाहिँ एउटा चाहिँ गल्ती भयो होला, त्यसलाई स्वीकार गरेर नयाँ तरिकाले जानुपर्छ।
मान्छे झन् यसले झन् शान्ति सुरक्षा खलबेल्न सक्छ होइन। दुर्गा प्रसाईका मान्छेहरू त सडकमा आउन थालिसके।
यसले के छ, एक त अहिलेको सरकार तिनवटा म्यान्डेट लिएर आएको, एउटा त्यो जुन 23-24मा जुन मान्छे 72 जना मान्छे मरेका छन्, ती जसले त्यो दोषी छन् हत्या गर्ने या निरस्तालाई मार्ने, तिनीहरूलाई चाहिँ अनुसन्धान छानबिन गरेर एउटा के कसो गरेर भनेर छानबिन आयोगले बयान लिएर कारबाही गर्ने एउटा।
हो हो हो
सेकेन्ड यो चाहिँ भ्रष्टाचार नियन्त्रणको लागि सम्पत्ति शुद्धिकरण लगायत भ्रष्टाचार लगायत हिजोका र आजको जसले हिजोका सरकारमा भएका व्यक्तिको अनुसन्धान गरेर भ्रष्टाचारको दायराको कारबाहीमा ल्याउनु पर्ने एउटा, र तेस्रो निर्वाचन सम्पन्न गराउने।
हो हो हो
ती तिनवटा मध्येमा अहिले निर्वाचनको लागि केही रूपमा पनि अगाडि बढेको छ, तर यो अर्को दुईवटा भ्रष्टाचारको कुरा पनि त्यति सरकारी सशक्त रूपमा अगाडि बढ्न सकेन।
हो भ्रष्टाचारको विषयमा सन्तोषजनक छैन।
अनुसन्धान गर्ने जुन
हो, जेनजी आन्दोलन दबाउने माथि पनि खोइ कारवाही भएको छ।
यो चाहिँ अनि कार्की गर्ने त्यो गरेको छ भने यसले के देखिन्छ भने कमजोरी देखिन्छ।
रवि लामिछानेलाई 8-9 घन्टा बयान लिइयो।
त्यसो अबको दिनमा 2 महिना 2.5 महिना टाइम छ, अब यो दुईवटा त यो कार्य अहिलेको सरकारले गर्न नसक्ला।
हो।
अबको सरकारले सुशीला कार्की उहाँ मनको सफा हुनुहुन्छ, उहाँको नियतमा खोट देखाउन सकिँदैन। उहाँले कुनै कसै पक्षको लागि कसैको विपक्ष लिएर गलत काम गरेको भनेर हामीले आरोप लगाउनु पनि मिल्दैन। उनी असाध्यै स्वच्छ हृदयकी प्रधानमन्त्री हुन्, तर जेन्टल चाहिँ अति जेन्टल छौँ, कुनै नयाँ नियत खराब नियत पनि छैन।
जेन्टल नै हुन् होइन?
तर त्यति भन्दैमा उनले टिम गर्न सकेनन्, प्रशासन चलाउन सकेनन्, दोष त आउँछ नि त।
हो हो
कि त काम गर्न सक्नु पऱ्यो कि काम गर्न नसक्ने छोड्नु सक्नु पऱ्यो।
हो हो
तर उहाँले गर्नु के पर्छ भने अहिलेको यो जुन अहिले सरकार छ, सरकारमा भएको मन्त्रीहरूले अब काम गर्न सक्छ, देखिहाल्यो 2 महिना बिहानबाट पनि दिउँसो के हुन्छ भने थाहा हुन्छ। यिनीहरू धेरै विवादमा परिसकेको हुनाले अब सुशीला कार्की मलाई के लाग्छ भने निर्वाचन गराउने वातावरण पो सुशीला कार्कीको, निर्वाचनमा पार्टीको लागि भोट हालिदिने त उनले होइन।
हो
यो निर्वाचन सम्पन्न गराउन प्रहरी र सुशीला कार्कीको मात्रै हात हो र यो निर्वाचनलाई शान्तिपूर्ण तरिकाले बढाउन खालि प्रहरी प्रशासन र चाहिँ सैनिकको मात्रै हात हो र यो निर्वाचन सम्पन्न गरेर सही तरिकाले अगाडि बढाउन त निर्वाचन राजनीतिक पार्टीको पनि त महत्त्वपूर्ण भूमिका छ नि, उनीहरूको पनि संलग्नता, नागरिक समाजको संलग्नता, सबै व्यक्तिको जनताकोले चुनावलाई सही तरिकाले जान्छु भनेर पोलिटिकल पार्टीको संलग्नता बिना त निर्वाचन सम्पन्न हुन सक्दैन नि।
हो हो
अब सुशीला कार्कीजीले यी तिनटै पार्टीलाई बोलाएर अब निर्वाचन जाउँ, एउटा निर्वाचन जाउँ भनेर उनको विश्वास जित्ने र हुन्छ र अहिलेको सरकारले राम्रो शक्ति गर्छ भने यिनकै सुशीला कार्कीजीकै प्रधानमन्त्रीमा सबै दलका बिचमा राखेर र युवा जस्तो व्यक्ति राखेर एउटा सर्वदलीय सरकार गठन गरेर अगाडि जानु पनि सक्ने अवस्था अब देखिएको छ।
हो
के कारणले देखिएको छ? मैले सुशीला कार्कीको लागि विरोधको कारणले त्यो गरेको होइन कि यो काम उहाँहरूले जति सशक्त रूपबाट गर्नुपर्ने काम गर्नु भएन, धेरै ढिला भइसक्यो। जब काम गर्न सकिँदैन, जब डेलिभरी गर्न सकिँदैन, यस्ता विवादमा फसिन्छन्।
हो
हेर्नुहोस्, अब एटर्नी जेनरलको विवाद आइसक्यो, भला एटर्नी जेनरलको कानुन उल्लङ्घन गरेको सिधै देखिँदैन, तर अन्य कारणले उहाँको विरोध भएको छ।
हो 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 हो।
कुलमान घिसीको बारेमा विरोध पनि आइसक्यो।
किशोरीहरूको डिम्ब निकालेर खरिद बिक्री गरेको विषयमा सविता भण्डारी विवाद परिसक्नु भएको छ अहिले।
त्यो पनि त्यो होला, त्यसो त्यो अहिले त्यो विवाद परेको विवाद भला त्यसमा तथ्य गर्दै हेर्दा चाहिँ सिधै उहाँले निर्णय पनि गर्नुभएको छैन आफूले मुद्दा फिर्ता गर्ने कुरा र उहाँ यो कुनै डिम्बको विरुद्ध हुने कानुन पनि छैन।
सविता भण्डारी तर उहाँ त जिम्मेवार त हुनुहुन्छ नि त होइन त्यो?
अब घुमाउरोबाट मुद्दा चलायो त आफ्नो ठाउँमा होला, विवाद त आयो नि।
हो हो हो
त्यसै गरिकन अर्थमन्त्रीको पनि आयो विवाद।
हो हो
त्यो मरिससमा भएको कम्पनीको बारेमा ट्याक्समा त योभन्दा अगाडिको क्याबिनेटमा 2 वर्ष अगाडिदेखि प्रयास भएको रहेछ नि त।
हो हो हो
जुन चिज पहिलाको क्याबिनेटले जस्तो भ्रष्ट भनिएका क्याबिनेट भ्रष्ट भनेको सरकारलाई जुन फालियो त्यसले त गर्न नसकेको कुरा हाम्रो बहादुर जेनजीको चाहिँ प्रतिनिधित्व गर्ने अर्थमन्त्रीजीले मजाले गरिदिनु भयो र गरेको पनि ठिक राम्रै गर्नु, खै त खण्डन आएको।
हो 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 रामेश्वर खनालले हो
जसरी विरोध भएको त्यही अनुसार कानुनबाट हो भनेर अर्थ मन्त्रालयबाट या उहाँका विज्ञलाई बोलाउन लायो हुन्न। उहाँ यदि गलत छैन, राम्रो काम गरेको छ, देखाउनु पर्दैन। म उदाहरण दिन्छु के जनकजी, एमसिसीको बारेमा के भयो भने सरकारले एमसिसी साइन गर्यो, कोही बोल्न सक्दैन, उसले बुझ्दै नबुझ्दै साइन गरेको छ।
हो हो
यति ठुलो विरोध एक एक वर्ष विरोध भयो। जब मैले बुझेर त्यो एमसिसीको बारेमा लाइन बाई लाइन पढेँ, मैले आफूले देखेको विवेक मैले बोलेँ, लेखेँ।
तपाईँले के देख्नुभयो ठ्याक्कै भन्नु?
म र केही साथीहरूले बोलेपछि मान्छे यो त यो रहेछ भनेर क्लियर भयो नि त।
आज पनि तपाईँको धारणा के हो एमसिसी बारेमा के?
खोइ त आज यो एमसिसीको बारेमा हेर्नुहोस्, एमसिसी एज सच एग्रिमेन्टको कुरा खराब छैन, तर त्यो पछिका अरू राजनीतिक घटनाक्रम द्वैत सम्बन्धमा हुने कुरा एमसिसी बाहेक
होइन, नेपालले अडिट गर्न नपाउने, नेपालको संसद कानुनले नचिने भन्ने कुराहरू जुन कुराहरू आएको थियो त्यो होइन,
अहिले त्यो होइन। त्यो मैले धेरै बोलिसकेको हुँदै भने त्यो कानुनमा 100% त्यो सम्झौता नेपालको छैन छैन छैन, नेपालको कानुनभन्दा माथि छैन।
नेपालको कानुनभन्दा माथि छैन एमसिसी।
र त्यति मात्र होइन, इनकेस कुनै बेलामा अहिले पनि नेपाल सरकारले चाह्यो भने त्यो सम्झौता कुनै तरिकाबाट हाम्रो देशको हित छैन है, हाम्रो सार्वभौमसत्तामा कुनै कालखण्डमा हामीलाई असर पर्ने जस्तो फिल भयो भने 1 महिनाको लिखित सूचना दिएर टर्मिनेट गर्न सकिन्छ।
हो ए ए त्यसलाई खारेज गर्न सक्छ, सम्झौता भङ्ग गर्न सक्छ,
त्यो पूर्ण अधिकार दिएपछि जुन सम्झौता आफूले चाहेको बेलामा टर्मिनेसन गर्न सकिन्छ त्यो सम्झौतालाई हाम्रो देश खायो, हाम्रो सम्झौता गयो र हामी सिद्धियौँ भन्नुपर्छ भने
हाउगुजी बनायो त्यसो भए यसलाई। हजुर, यहाँनिर जस्तो अहिले एमालेका केन्द्रीय नेताहरू जस्तै महासचिव शङ्कर पोखरेल, एमालेका स्थायी कमिटी सदस्य युवा सङ्घका इन्चार्ज समेत हुनुहुन्छ महेश बस्नेत चाहिँ उता बाराको सिमरा बिहान स्थलमा यहाँ काठमाडौँबाट बुद्ध एयरको विमानमा जाने कार्यक्रम थियो प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्नको लागि। तर त्यहाँ जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा एमाले कार्यकर्ता जाइल्याएपछि एमाले कार्यकर्ताहरू नै त्यहाँबाट लखेटिनु परेको छ र यदि महेश बस्नेत त्यहाँ आयो भने हामी लखेट्छौँ भनेर त्यहाँ झन्डै विमानस्थलको गेटमै तोडफोड गरेको कुराहरू आयो। कसरी हेर्नु यो फेरि नयाँ ढङ्गको मुठभेड निम्तिन खोजिरहेको जस्तो देखिन्छ। अथवा एमालेको जुन ढङ्गको अभिव्यक्ति आइरहेछ केपी ओली महेश बस्नेत जस्ता युवा भन्नाले नेताहरूको, त्यसले पनि स्थितिलाई थप खराब बनाउँदै लगिरहेको छ। कसरी हेर्नुभयो उहाँहरूको अभिव्यक्तिले नै शान्ति खलबेलाउने स्थिति बनिरहेको है?
म संविधानवाद रुल अफ लमा विश्वास गर्ने हुनाले यदि ईश्वर कुनै गरे को अरे शङ्कर पोखरेल र महेश बस्नेतजी शान्तिपूर्ण तरिकाबाट कुनै सभा सम्मेलनमा भाग लिन जानुभएको छ भने त्यो शान्ति संविधानले दिएको अधिकार प्रयोग गर्न पाउने अधिकारबाट वञ्चित गर्न मिल्दैन।
शङ्कर पोखरेल र महेश बस्नेत। महेश बस्नेत।
कसैले जान्छ र नबोल, होइन सुन्नु, मलाई भन्न दिनुहोस्, कसैलाई पनि छेक्नु पाइँदैन, किनभने हाम्रो संविधानले दिएको अधिकार हो।
होइन, सुरुमा जेनजीहरूले त्यहाँ शान्तिपूर्ण आन्दोलन गरेको, त्यहाँ एमाले कार्यकर्ता जाइलागेको भने। हो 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 हो।
हामी त्यसै रुल अफ ल भनेको त्यही हो। तर त्यो रुल अफ ल भन्ने कुरा त के भने जनताको लागि बोलिदिने हो नि त। त जुन जनताको माझमा गएर बोल्छु भनेर गएका छन् त्यही जनताले हामी सुन्न चाहँदैनौँ भनेर यदि पोलिटिकल पार्टीको कुनै ग्रुपले आएर गरेको छ भने त शान्ति छोराको इस्यु हुन्छ।
हो हो हो
सर्वसाधारण जनताले होइन तिमीहरू यस्तो चाहिँ हिजो पनि यस्तो गर्ने आज पनि गर्यो हात त नआऊ भनेर जनताले भन्छन्। जनता जनार्दन अहिले त म संविधान पनि माथि हुँदैन।
हो
जनता जनार्दनले संविधान बनाउने हो, संविधानले जनता जनार्दन बनाउने होइन।
हो।
यसले के
जनताभन्दा माथि संविधान पनि हुँदैन।
देखाउँछ भने हिजोको जेनजीको आन्दोलनको जुन परिवर्तन छ, जेनजी युवा समूहले मात्रै रहेछ, त्यो युवा समूह त यही जनता जनार्दनको समर्थन गएको रहेछ।
हो हो हो
त्यो युवा भने यी पुराना नेताहरू तिमीहरू सुध्र, हामीलाई भनिराख्नु पर्दैन भनेर ती पुराना सत्तामा लिप्सिएका व्यक्तिलाई नआऊ भनेर शान्तिपूर्ण विरोध गरेको त्यो कुरा रोकेको संवैधानिक रूपमा रोक्नु पाइँदैन, तर रोकि नै सक्यो जनताले भने अब नेताले पनि हेर भन्यो, एहे अहिले पनि हामीले जनताको विश्वास त लिन सकेका रहेनछौँ नि त।
हो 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 हो।
हामीले खालि काठमाडौँ टिभीमा मात्रै बोलेर दुई चारजनालाई सम्म गरेर नि हामी भाषण झार्दो रहेछौँ गाउँमा। आज वर्षा मात्र होइन, मैले त के सुनेको थिएँ भने म नवलपुर र मैले चाहिँ चितवन र म अस्ति चाहिँ मकवानपुर जाँदाखेरि चियापा जाँदाखेरि अहिले पनि के छ अरे भने कुनै पुराना सत्तामा लिप्सा भएर सत्ता चाटेर फाइदा लिएर जनताको टाउकोमा नाच्ने नेता भनाउँदा व्यक्तिहरू यदि गाउँमा गयो भने तिनीहरू बोल्न दिँदैन अरे।
12 मात्रै हो हो हो।
युवाहरू त तर्कै गर्दैन, निशा उनीहरू तिमीले हिजो तिमीलाई आउने हैसियतै छैन, नैतिकता छैन भन्नेहरू के पिटपाट गर्ने होइन कि तिमी नआऊ, कति जनतालाई झुक्क्याउँछौ हो।
ए अझै पनि निषेधकै भावनामा। हो, मान्छे जनता नजर गिरिसके यिनीहरू।
यो त जनताको नजिक भनेपछि कसैलाई रिलाइज गर्दैन हो।
यो कुरा नेताहरूले रियलाइज गरेर बोल्नु पर्यो, अभिव्यक्ति दिँदाखेरि संयम हुनु पर्यो।
त्यसै हुनाले अहिले पनि अब नेताले किन बुझिदिनु पऱ्यो भने त्यो 2023को आन्दोलन र त्यसबाट ल्याएको परिवर्तन भला त्यहाँ गुटफेट भयो, त्यहाँ अशान्ति भयो, त्यसमा आफ्ना पारा छ नि, त्यो अनसन भइरहेछ।
हो हो
तर जुन परिवर्तन चाहना भएर जुन परिवर्तन भयो त्यसले के देखाउँछ भने जनताहरू पुराना नेताको कार्यशैली, उनीहरूको सोच, उनले गर्ने तरिकाबाट आजित भए र ती पुराना नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा भएका नेताहरू जसले सत्ता कब्जा गरेर, संसद कब्जा गरेर, राज्य सत्ता गरेर दुई तिहाईको बहुमत सरकारको नजिक बसेर जुन आफ्नो स्वार्थ, व्यथिति र त्यो सत्ता कब्जा गर्ने काम थियो त्योबाट आजित भएका जनताले फालिसकेपछि यसमा चेत पाएको रहेनछ।
हो। त्यो पुरानै धङधङ्गी रहेछ।
त्यसैले म के भन्छु भने अब ती जनतालाई रोकेको कुरा हदसम्म कसैलाई पनि रोक्न पाउँदैन।
हो
त्यति हदसम्म चाहिँ म चाहिँ महेश बस्नेतको लागि बोल्न पाउनुपर्छ, शान्तिपूर्ण चाहिँ नरोको भन्ने कुरा हो।
हो
तर जनताले अति नै उनीहरूलाई नचाहेको रहेछ भने नचाहिने ठाउँमा जानु भएन नि त।
हो।
म तिम्रो कुरा सुन्दिनँ भन्ने त जाने हो र हो।
जबरजस्ती जाने कुरा नै आएन नि। होइन, किन हामीलाई जनताले किन सुन्न चाहेका रहन्छन् भन्ने कुरा बुझ्नु पर्यो उनीहरूले।
तिमी हामी हजुर जस्तो मलाई कुनै गाउँमा तिमी नआऊ, तिम्रो गाउँ सुन्दैनौ भनेर शान्तिपूर्ण तरिका भए मैले के बुझ्नु पऱ्यो भने ए त्यो जुन ठाउँको लागि जनतालाई जान खोजेको थियो त्यो जनताले चाहँदैन भने म किन जाने भन्ने त्यो हो भन्नु भने यसलाई पोजिटिभ रूपबाट हेरौँ।
हो, महेश बस्नेत शङ्कर पोखरेलले बुझ्नु पर्यो यो कुरा,
महेश बस्नेत र चाहिँ शङ्कर पोखरेलले र उहाँका नेताले के बुझिदिनु पऱ्यो भने अब जनताको मुड अझै पनि किन बुझ्न नसक्यो, जनताको मुड छ हो त्यही पुरानो धङधङ्गीमा नबस्छ भन्नु मात्रै खोजेको हो।
किन धङधङ्गी पुराने होइन। हजुर हजुर।
यसले त्यो अर्थ लाग्दछ।
अहिले जस्तो नयाँ पार्टीहरू पनि दल दर्ताको लागि धमाधम अगाडि बढिरहेको, जस्तो कुलमानले पार्टी खोल्यो, हर्क साम्पाङले पार्टी खोल्यो, कसरी राख्नु भएको छ? बालेन शाह र सोमनाहरू मिलेर पार्टी खोल्ने भनिराख्दाखेरि त्यहाँ कुरो मिलेन, अहिले कुलमान एक्लै अगाडि बढे, फेरि बालेन त राष्ट्रमा प्रवेश गर्ने भन्ने कुराहरू आइरहेको छ। यो हर्क साम्पाङ पार्टीले कसरी हेर्नु भएको छ? पूर्वतिर खर्लपै खाए जस्तो हेर्नुहोस् त, मान्छे हजारौँ मान्छे उहाँप्रति आकर्षित भएको देखिन्छ। श्रम संस्कृति पार्टी राख्नु भएको छ, माटो चुनाव चिन्ह राख्नु भएको छ, श्रम गरेरै यो देशको विकास गर्नुपर्छ, यो अनिवार्य शर्त हो भन्नुभएको छ, कसरी हेर्नु भएको छ उहाँ
सुन्नु न, मैले चाहिँ कसरी बुझ्छु भने यो त राम्रो कुरा हो नि।
हर्क साम्पाङ? हो
हामी बहुदलीय शासन पद्धतिमा विश्वास गर्छौँ।
हो
सबै दल स्वतन्त्र, कुनै पनि नयाँ दल दर्ता गर्न पाउने अधिकार छ।
हो
कानुनको दायरामा रहेर कसैले पनि दल दर्ता गरेर चुनावमा भाग लिन पाउँछन्।
हो
र अहिले एउटा राम्रो यसलाई पोजिटिभ के लियो भने दल धेरै आयो होलान्, पुरानो दल जुन थिए, जो इस्टाब्लिस संस्थापन रूपमा स्थापित भएका थिए, ती दलले सही तरिकाले काम गर्न सकेनन्।
हो हो हो
ती दलकै मात्रै पछि लाग्यो, त्यही पुरानै नेतालाई उनीहरूले फेरि उम्मेदवार बनाएर फेरि त्यही सत्तामा जान्छन्। अब यिनीहरूलाई हामी कि त नयाँ दल गठन गरौँ भनेर दल, यो राम्रो पक्ष हो। अब राजनीतिपछि अरू पनि व्यक्तिहरू, हिजो त हामी राजनीतिक दलका नेतालाई मात्रै जिम्मा दिएका थियौँ, उनीहरू नेता हुनु, उनले जनताको लागि काम गर्लान् भनेर एउटा नेताले गरेन भने अर्को नेतालाई साथ दिने, अर्को नेताले दियो भने अर्कोलाई गर्ने गर्थ्यौँ।
हो हो हो,
यो कुनै नेपाली कङ्ग्रेस, एमाले र माओवादीलाई विभिन्न जनताहरूले विभिन्न समयमा कसैलाई अरू यिनीहरू जिताएको पनि हो, कहिले कसैले बहुमत पुर्यायो, कहिले आलो पालो चाहिँ बहुमत पुर्याएको छ, तर यी कसैले काम गर्दैन, अब नयाँ आउनुपर्छ भनेर त्यो जनताको मुड अनुसार पार्टी दर्ता भयो।
यिनीहरूकै सिन्डिकेट चलिरहेको थियो। हो, आलो पालो जितायो। हो
यो नराम्रो पक्ष होइन, तर पार्टी दर्ता भएपछि यसको नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष के छ भने दर्ता गर्नु खराब होइन, दर्ता भइसकेपछि यसबाट जब चुनावमा गइन्छ त्यो जाँदाखेरि नराम्रो पक्ष के भन्यो भने हिजोसम्म त 3-4वटा दल मात्रै चुनाव लड्दा त यो चाहिँ एउटै पार्टीले बहुमत नल्याएर त्यो गठबन्धनको सरकार बनाउनु पर्थ्यो।
हो
अब त सानसानो पार्टीले झन् चुनाव लड्यो भने त टुक्रा टुक्रा पार्टी धेरै हुने भयो, स्थिर सरकार आउने नै भएन।
हो
सब जुन चाहना अनुसार मैले स्थिर सरकार संविधान संशोधन गरेर नयाँ तरिकाले जान्छु भन्ने जुन चाहना राखेको थियो त्यो चाहना पो परिपूर्ति नहोला कि भन्ने दल जस्तो हर्क साम्पाङले दल दर्ता गर्यो, उनले त नेपाल अधिराज्यभरि जम्मै त ल्याउनै सक्दैनन्, किनभने दल दर्ता गरेर चुनाव जित्ने होइन, त्यसको राजनीतिक घोषणापत्र हुनु पर्यो, राजनीतिक दृष्टिकोण हुनु पर्यो, राजनीतिक चाहिँ यो पार्टीगत संरचना बन्नु पर्यो।
हो
नेपाल अधिराज्यभरि संरचना आजको भोलि बन्न सक्दैन।
हो
त्यसैले हर्क साम्पाङ यो कुलमान घिसिङले 2-4वटा सिट जित्छन्, अर्को मान्छेले 2-4वटा सिट जित्छन् सानो क्षेत्रीय पार्टी, त्यो गर्दा 50-60वटा दलले एउटा दुईवटा मात्रै दल ल्यायो भने त गाई जात्रा हुँदैन, कसरी सरकार गठन गर्ने? तर यो पनि नराम्रो। अब हुन के पर्छ भने जनतालाई एउटा अल्टरनेटिभ दिनको लागि यी राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ फेरि आएर सहमतिमा एउटा चाहिँ समूह बनाएर एकजुट भएर चुनाव लड्ने, पुरानो त्यो पुरानो धक्का दिने भने कि यिनीहरू जुट्ने बित्तिकै यसको राम्रो प्रभाव के हुन्छ भने एकातिर जनतालाई अब अल्टरनेटिभ भयो, यी पुरानो पार्टीलाई नदिए पनि अर्को पार्टी आउँछ नै संसद पार्टी भनेर जनताको भोट तान्नु पायो।
हो एकत्रित हुनु पर्यो, एकजुट हुनु पर्यो। पुरानालाई धक्का दिनु उहाँहरू मिल्नै पर्छ होइन। महावीर पुनले पनि भन्नुभयो हो कति धेरै पार्टी फुटेको हो हो
अर्को चाहिँ यो घटनाले के हुन्छ भने स्वयं पार्टीमा नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा जुन पुराना नेताहरूले जुन सत्ता छोड्नु खोजिरहेको छ नि, यो घटनाहरूले चाहिँ त्यहाँका युवा नेताले के भन्छ भने तिमीहरूको चाहिँ ऊ छैन है, यदि तिमीहरू नै नेतृत्व गरेर चुनाव लड्यो भने नयाँ पार्टीहरूमा सिद्ध्याइदिन्छ।
हो
अब युवा पुस्तालाई हस्तान्तरण गर। अनि युवा पुस्तामा हस्तान्तरण गरेपछि के हुन्छ भने युवा पुस्ताले के भन्नु पायो भने हामीले गल्ती गरे होइन, पार्टीले कहिले पनि गल्ती होइन, पार्टीका नेता गल्ती छन्, जसले गल्ती गरे उनीहरूले छोडिसके, अब त्यो राजनीति छोडेर गएको छ, हामीले जिम्मा लिएको छ, हामी सुधारिन्छौँ, हाम्रो पनि केही गल्ती हुनु भनेर नयाँ पुस्ताले भन्ने चुनाव लड्दाखेरि भन्ने बाटो पनि पाए।
ओहो
यदि त्यो मौका दिएन भने त पुरानो पार्टी अब के एजेन्डा लिएर प्रचण्ड जाने, के एजेन्डा लिएर केपी शर्मा ओली जाने, उहाँको बेलामा त त्यत्रो घटना घटिसक्यो त।
कति जनतालाई भ्रम सार्ने,
अनि शेरबहादुर देउपाको पार्टीले चाहिँ या ती पुरानो नेताले के एजेन्डा लिएर जाने, ए हामी सुध्रिन्छौँ, होइन हामीले राम्रै गरेको भन्ने हो र। त्यसरी त्यो कुनै ग्राउन्डै हुँदैन, त्यसैले छैन।
विश्वास गर्ने आधार छैन उनीहरूलाई होइन।
त्यसैले यसले एउटा राम्रो जवाब पनि दिएको छ। तर मेरो विचारमा अब युवा पुस्तालाई समेट्न सक्ने के भने यी पुरानो र नयाँ दल मिलेर एउटा सशक्त एउटा चाहिँ बनाएर एउटा चाहिँ तरिकाबाट अगाडि चुनावमा जानुपर्छ। चुनाव त हुनैपर्छ नै भन्ने
हजुर, राजसभाको विषयमा चाहिँ राजसभाले सरकारसँग रवि लामिछाने मुद्दा पुनर्विचार गर्न माग गरेको छ। अस्ति उपसभापति डाक्टर स्वर्णिम अग्ले रवि लामिछाने भेट्न नखुकारार पुग्नुभयो। अब अघिल्लो सरकारले, केपी ओली सरकारले प्रतिशोध साध्यो भने यो सरकारले पुनर्विचार गरेर मुद्दा फिर्ता लिने त्यस्तो हुनसक्छ अधिवक्ताजी?
मैले अस्ति भनिसकेँ। अब यो मुद्दामा फिर्ता लिँदाखेरि यसले राजनीति फिर्तै लिन नपाउने भन्ने छैन, फिर्ता लिनु मुद्दा छन्, तर फिर्ता लिँदाखेरि धेरै राजनीतिक विवाद र यसको सम्बन्धमा अदालतले धेरै व्याख्या गरिसकेको हुनाले सरकारले त्यति सहिलो हुँदैन।
ए
बरु के भने अहिले अदालतले पनि अब आदेश गरेकै छ डकुमेन्ट पठाउनुको लागि।
हो हो, सर्वोच्च अदालतबाट मिसिल मगाएको छ।
अब अनि यही डकुमेन्टहरू जाँदाखेरि केही दिन लाग्लान्, तर अदालतले मलाई लाग्छ दुईवटा अदालत, जिल्ला अदालत र सर्वोच्च अदालतमा भएको डकुमेन्ट ल्याएर त्यो प्रमाण बुझेर त्यो प्रमाणको आधारमा रविजीलाई धरोटीमा दिन सक्ने सम्भावना बढी छ र अदालतले न्यायिक विवरण गरेर दिन सक्ने हुनाले त्यो छुट्न सक्ने अवस्था हुनाले त्यतिसम्म कुरो त्यो बेला नै अदालतबाट छुटेन भने अरू हेर्ने अल्टरनेटिभ गर्ने कुरा हो।
ए मान्छे रवि छुट्छन् त्यति बेला चाहिँ।
तर रविजीको अहिले आवश्यकता चाहिँ किन देखियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो यत्रो 22 सिट ल्याएको युवाकै परिवर्तनकारीकै समूह झुन्डले दियो, समर्थन दिएको हो।
हो हो
अब त्यो समर्थन त्यही राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने युवा जमातले जेनजी भनेर निक्लेका पनि हुन्, तर जेनजी सङ्गठित हुन सकेका छैनन् र ती युवा समूह जसले भोट हाल्नेछन् त्यो कहीँ न कहीँ भोट हाल्नुपर्छ, कहाँ हाल्ने त?
हो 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 हो
आफू पनि पार्टी बनाउन सकेका छैनन्। भोलि चाहिँ सर हर्क साम्पाङको मात्रै पार्टी पनि राष्ट्रिय मान्यता प्राप्त हुन सकेको छैन। पार्टी गठन गर्दै नेपाल गर्दैमा नेपाल अधिराज्यबाट पुरो प्रभाव पुग्यो भन्ने कुरा पनि होइन।
अब त्यो घरको के अरे कुलमानले पनि गर्छ भन्ने छैन।
कुलमान।
त भोलि यो भोट हाम्रो भोट सही तरिकाबाट सदुपयोग भएन भने त र पुरानो नयाँ युवाको पार्टीले चुनाव जित्न सकेन भने त पुरानै आउने हुन्छन्, त्यसको हाम्रो राम्रो हुँदैन भनेर स्वाभाविक र प्राकृतिक रूपबाट अब युवाहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने सम्भावना बढी छ।
हो। तर त्यो भनिराख्दाखेरि सन्तोष परियार बाहिर, योभन्दा अगाडि सुमना श्रेष्ठ बाहिर, कसरी हेर्नुभयो यसलाई?
त्यो यसो अब उनीहरू व्यक्ति भयो, संस्था भयो।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा केही व्यक्ति बाहिर गए होलान्, होला, केही आउने पनि होलान्, तर पार्टी त छ नि, सशक्त रूपबाट अहिले पनि राम्रो राम्रो मान्छेहरू छन्, जाने आउने कुराको जोडेकै छन् र त्यो पार्टीमा यो किसिमको च्यालेन्जहरू आउँछन्। त्यो चुनौतीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले लिनैपर्छ। हेर्नु अहिले पनि एमाले पनि फुटेका छन्, नेपाली कङ्ग्रेसका
होइन, स्वच्छ बहस भएन, आन्तरिक लोकतन्त्र भएन, पार्टी एउटा व्यक्तिलाई मात्रै देवत्व गरेर पार्टी चलाइ यसरी चल्दैन भन्ने गुनासो गरेका छन् नि।
तर के गर्ने, नहुनु भन्न मामाभन्दा कानो मामा निको भनेको। जब नयाँ पार्टी चाहिँ युवाले दिन सक्दैनन्, एउटा चाहिँ विश्वसनीय एउटा शक्तिवाला पार्टी आउँदैन भने त चार पाँचजना नराम्रो पार्टीभन्दा अलिकति कम नराम्रो त स्वतन्त्र पार्टी होला नि। स्वतन्त्र पार्टी एकदम राम्रो छ भन्नु खोजेको होइन, त्यसकै राम्रो कमजोरी छन्, तर त्यसको कमजोरी नेपाली कङ्ग्रेस, एमाले र माओवादीभन्दा कम होला नि त।
होइन, बालेन प्रवेश गर्ने कुरा आइरहेको छ, राष्ट्रमै प्रवेश गर्न उपयुक्त हुन्छ तपाईँले भने जस्तै अघि त्यसो विकल्प बन्न सक्छ।
यहाँ कसैले बालेनले प्रवेश गर्ने छोड्ने भन्ने नै होइन कि प्रश्न के हो भने बालेन लगायत जसले युवा समाजले नयाँ परिवर्तनको वाहक बनेर आएका छन्, यो देशलाई युवा पुस्ताले नै नेतृत्व दिनुपर्छ, देशले नयाँ खुड्किलो मार्नुपर्छ र पुरानो सोच र पुरानो तौर तरिकाबाट देश चल्दैन भन्ने कुरा अनुभूति भइसकेपछि स्वाभाविक रूपबाट सबै मिल्न पर्ने होइन। यो त यो छिर्चु निक्लिने होइन, हामी सबै आउँ भनेर मलाई चाहिँ यो के भने यो हर्क साम्पाङ चाहिँ यो कुलमान घिसिङहरूले जुन भूमिका खेले नि यो मिल्ने कुरामा चाहिँ र केही अर्थमा चाहिँ अहिलेको यो जेनजी सङ्गठित हुन नदिनलाई घुमाउरो पाराले चाहिँ गृहमन्त्रीको पनि भूमिका छ भन्ने देखिरहेको छु मैले।
हो। कुलमान घिसिङ।
मान्छे भन्छन्, उनी डाइरेक्ट देखेका छैनन्, तर यो यिनीहरू नमिल्नुमा चाहिँ राम्रो चाहिँ म्यासेज दिँदैन।
हो।
एकातिर चाहिँ मिल्न पनि नजाने, अर्कोतिर चाहिँ पार्टी मात्रै आफू एउटा व्यक्तिगत पार्टी मात्रै खोलेर जम्मै अब चाहिँ कुलमान घिसिङले एकातिर अहिले सरकारमा पनि बस्नुहुन्छ, अर्कोतिर वारिस राखेर अनुपाध्यायलाई पार्टी छोड्नु त सुहाएन।
हो।
यदि उहाँ अहिले पनि मन्त्री हुने हो भने यो त कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ।
हो।
उहाँ मन्त्री भएर पार्टी खोल्यो भने मन्त्रीमा बसेको छु म, भोलि पार्टी मैले खोलेँ भने म पार्टीमा जान्न भन्नु पऱ्यो, म चुनाव लड्दैन भन्नु पऱ्यो। यदि चुनाव लड्ने हो र त्यो पार्टीमा जानु छ भने त आज किन बस्ने? भोलि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन, आफू पार्टीमा बस्ने, आफ्नै पार्टीले सहयोग हुने हिसाबले घुमाउरो पार्टीले मान्छेलाई इन्ट्रेस्ट होला नि त। पार्टी बलियो भने स्वतन्त्र शक्ति दुरुपयोग पनि होला, सदुपयोग गरे पनि त अनुचित फाइदा त गर्छ नि।
सत्ता र शक्तिको दुरुपयोग हुन सक्छ। हो हो।
अरू सबै मन्त्रीहरूले अनुचित लाभ हुनसक्छ नि, उनीहरूको नियत नभए पनि उनको हैसियत हुन्छ, उनीहरूले त्यो चाहेको होइन।
अनुचित लाभ लिन सक्छ,
यो त अरू स्वार्थ नबाजिने हिसाबले त मन्त्री ल्याएको छैन।
स्वार्थवादी नै डर हुन सक्छ,
चुनाव अहिलेको चुनाव निर्वाचनको लागि गठन भएको चुनाव हो।
स्वतन्त्र मान्छेहरू कहीँ पनि नलागेको भनेर।
अब स्वतन्त्र मान्छेले यो अहिले हर के अरे कुलमान बाहेक त अरू कुनै पनि चुनाव लड्नेवाला छैन नि त।
हो हो।
कुलमानजीले नै यदि चुनाव लड्ने हो त्यो पार्टी उहाँको हो भने उहाँलाई राजीनामा दिनुपर्छ। होइन म अहिले राजीनामा दिन्न, म चुनाव गरेर निष्पादित गर्छु, म अरू सरकार बस्छु, राम्रो। त्यसपछि उहाँले म चुनाव लड्दैन भन्ने घोषणा गर्नु पऱ्यो नि त, दूर गर्नु पऱ्यो। यसले उहाँलाई ड्यामेज गर्छ है। जनताहरू त्यति लाटा छैनन्। एउटा चाहिँ वारिस राखेर राजनीति भनेको वारिस राखेर होइन, म मन्त्रीमा होइन तिमी बस, म मन्त्रीमा निक्लिने स्वाट्ट आउँछु, यस्तो नै पार्टी हुन्छ यो खेलबाट। राजनीतिक दृष्टिकोण, घोषणा पत्र, सङ्गठन खुलेर गरेर अब विश्लेषण गरेर जनताको दैलो दैलो चाहेर जानुपर्ने होइन र।
राजनीति भने खुलेर गर्ने हो, देखेर गर्ने हो।
त्यो उहाँले त बोल्नु मिल्दैन अहिले मन्त्री भइन्जेल।
हो हो।
त्यसै हुनाले त्यो पनि उहाँको गलत छ। यही नै हो उहाँको चाहिँ अनुभव नभएका। अहिले जति पनि चाहिँ सुशीला कार्कीजीको पार्टीमा छन् यी राजनीतिक अनुभव नभएका, यी खालि पदमा एउटा सानो काम देखाएर मिडिया ट्रायलबाट हिरो हुने, जब राजनीतिक कुनै समस्या आउँछ भन्छ अनि पब्लिक खपतको लागि गर्ने देखाइएको छ, त्यो मान्छेहरू फस्छन्, फसी पनि सकेछन्।
सरकारमा पब्लिक खपतको लागि है।
अब त्यसैले अब सुशीला कार्कीजीले उहाँप्रति धेरैको विरोध आइसक्यो, तपाईँको सरकारले सही तरिकाबाट सही रूपबाट सशक्त रूपबाट काम गर्न सक्नुभएको छैन। त्यति भन्दैमा राजीनामा गरेर छोड भनी भनेका होइनन् जनताले। तपाईँ चाहिँ सशक्त हुनु सक्नुहुन्न भने यी टिमलाई लगेर अर्को टिम ल्याउनुहोस् भन्ने कुरा त आउँछ।
हजुर, यहाँनिर अन्त्यमा जस्तो अब संसद पुनर्स्थापनाको माग पनि उठिरहेको छ, एमाले पनि संसद पुनर्स्थापनाको मुद्दा लिएर जाने सर्वोच्च जाने भनेर भर्खरै निर्णय गरेको छ। सुनिता बराल र महेश बर्तौलालाई जिम्मेवारी पनि दिएको छ। पुरानो भन्नाले विघटित संसदको संसदीय दलको बैठक पनि बस्यो हिजो मात्रै। कसरी हेर्नु भएको छ कङ्ग्रेसले निर्णय गर्ने बित्तिकै अब संसद पुनर्स्थापनाको मुद्दा लिएर उनीहरू पनि सर्वोच्च जाने भनिराख्दाखेरि यो मुद्दा पहिले नै सर्वोच्च रिट परेर विचाराधीन अवस्था छ।
अब यो सरकारले चुनाव गराउने अवस्था आउला कि अथवा संसद पुनर्स्थापना भएर फेरि देशको अवस्था नयाँ ढङ्गले अगाडि बढ्ला, कसरी हेर्नु भएको छ? हुन त कङ्ग्रेस पनि निर्वाचनको लागि तयारी भइरहेको छ, त्यहाँ पनि एमाले मात्रै भनेर फेरि संसद पुनर्स्थापना हुन्छ अधिवक्ता चाहिँ?
जनकजी, कसैलाई पनि यो संसद विघटन भयो यसलाई बन्द गरेर पुनर्स्थापना गरी पाऊँ भनेर रिट लिन जानु पाउने अधिकार त संविधानले सुनिश्चित गरेकै छ नि, प्रत्याभूति गरेकै हो नि।
हजुर। हो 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 हो
त्यो जानु अचम्म होइन। गइसकेपछि अदालतले आफ्नो एउटा न्यायिक प्रक्रियाबाट ड्यु प्रोसेस अफ लको फलो गरेर एउटा निर्णय पनि गर्ला, त्यो पनि अर्को कुरा, त्यसमा हामी नबोलौँ।
हो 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 हो
हाम्रो भनाइ के भने अब त्यो अदालतमा गएर पुनर्स्थापना गरेको कदम ठिक हुन्छ कि होइन? फ्रेस निर्वाचनमा एकचोटि आन्दोलन गरिसके जेनजीले एउटा आन्दोलन के गर्यो भने कुशासन, व्यथिति र भ्रष्टाचारको अन्त, अब स्थिर सरकार, नयाँ परिपाटीबाट युवाले चाहिँ यो देशलाई हाँक्नुपर्छ र अब यो पुरानो ढर्राबाट चल्दैन भनेर आन्दोलन गरेर संसद पनि विघटन गरेको र सरकार पनि विघटन भएको अवस्थामा नयाँ सरकार आएको अहिले चाहिँ यो आएको अवस्थामा अब हामी फेरि पछाडि फर्केर गयौँ भने ठुलो दुर्घटना हुनसक्छ।
हो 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 सुशासन।
न पुनर्स्थापन भएर देशमा सुशान्ति आउन सक्छ, किनभने पुनर्स्थापना भनेको त्यही शेरबहादुरजी, त्यही केपी शर्मा ओली, प्रचण्डजी आउने, उहाँकै सांसदहरू आउने, अनि भोलि त्यो संसदलाई भोट गरेर त्यही प्रधानमन्त्री उनीहरू हुने हो, त्यो खोजेका छन्। त्यो जानलाई जनताको तयार छन्।
हामी त संसदमा कुनै पनि हिसाबमा हामी चाहँदैनौँ भनिरहेको छ जेनजीहरू।
जनता त्यसको लागि तयार छैन भन्ने कुरा त यही शङ्कर पोखरेल र महेश बस्नेत जाँदाखेरि त्यो बेला हामी नआऊ है भनेर जनताले बुझाइसकेपछि त सम्भव छैन।
महेश बस्नेत बुझाइसक्यो त है। हो
अब रह्यो फ्रेस म्यान्डेटबाट जानुपर्छ, निर्वाचन हुनसक्छ।
हो
तर एउटा विकल्प चाहिँ हामीले सोच्नै पर्छ है। यदि कुनै तरिकाबाट फागुन 21 मा निर्वाचन हुन सकेन अरे, त्यो 2 महिना सरेर पनि वैशाख पनि हुन नसक्ने अवस्था आयो भने न संसदको निर्वाचन नहुने, न वैधानिक त्यहाँबाट पार्लियामेन्ट नहुने, यस्तो भ्याकुममा देशलाई धेरै समय अगाडि लग्यो भने त फेरि देश त दुर्घटनामा जान सक्छ।
हो
त्यो अवस्थामा गर्ने के त भन्दाखेरि एउटा छ उपाय। हामीले संविधानको व्याख्या गरिसकेका छौँ। जेनजी आन्दोलन हुँदाखेरि सुशीला कार्कीजी के अधिकारले आउनुभयो, के कारण, कुन तरिकाबाट केही संविधान उल्लङ्घन पनि भएका छन्, केही संविधानलाई टेकिएका पनि छन्। संविधानको धारा 61लाई टेकेर सुशीला कार्कीलाई नियुक्त गरेको हो नि।
हो
प्रधान राष्ट्रपतिमा भएको संविधानको रक्षा गर्ने रक्षकको हैसियतले उहाँले आफ्नो स्वविवेकको अधिकार, राष्ट्रपतीय अधिकार प्रयोग गरेर, संरक्षकको अधिकार प्रयोग गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो र संसद विघटन गर्नुभयो।
हो।
त्यो गर्दा अन्य पार्टीको पनि सहमति लिनुभयो।
होइन, एमाले र काङ्ग्रेसले नै मुद्दा लिएर गयो भने त्यो अलिकति अदालतमाथि थप।
मैले भन्नु दिनु भने के त्यो गरेको हुनाले इनकेस त्यो निर्वाचन भएन भने पनि निकासको बाटो के हुन्छ भने राष्ट्रपतिले पुनः संविधानको धारा 61 नै प्रयोग गरेर संसदलाई पुनर्स्थापना गराइदिने।
ए
तर त्यो संसद ती पुरानो संसद होइन, नागरिक समाज, पुराना पार्टीका युवा र अहिलेका जेनजीलाई राखेर एउटा समावेशी गराएर एउटा संसद बनाउने।
ए समावेशी संसद बनाउनु, नयाँ संसद, फ्रेस संसद बनाउन सक्छ।
त्यो संसदले चाहिँ अब संविधान संशोधनको लागि अगाडि बढ्ने र बढेर संविधान संशोधन गरेर नयाँ तरिकाबाट जाने। त्यो किन छ भने हाम्रो पुरानो अभ्यास पनि छ।
केपी ओलीले त भन्नुभएको छ अदालतले संसद पुनर्स्थापना गरेन भने राष्ट्रपतिले सच्याउनुपर्छ, उहाँले असंवैधानिक कदम चाल्नु, उहाँले सच्याउनुपर्छ भन्नु।
61 सालमा सुन्नु मैले भन्नु खोजेको हो, मैले भने के छ भने 2047 सालको संविधानले पनि त त्यो भएपछि राजा ज्ञानेन्द्रले संसद विघटन गरिसकेपछि पनि पछि पुनर्स्थापना भएर उनीहरू त पुरानो संसदहरू आयो, नयाँ नियुक्ति गरे हो नि त, माओवादीलाई को कोलाई राखेर गरेर त्यो नयाँ सरकार गठन गरेर चाहिँ बनेको त भएको थियो भने संसद पनि नयाँ जम्मैलाई भागिदियो।
हो। ए हो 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 नयाँ अन्तरिम सरकार गठन हो, अन्तरिम संविधान बनाएर गयो।
त्यही परिपाटीलाई हामीले फलो गर्न सकिँदैन।
ए
त्यसलाई सबै पोलिटिकल पार्टी सहमत हौँ र राष्ट्रपतिले गर्ने बाटो निकासको बाटो देखाएको। तर यति भन्दै गर्दा म अन्त्यमा के भन्छु जनकजी भने अब नेपाली कङ्ग्रेसलाई एमालेलाई, एमाले नेपाली कङ्ग्रेसले, जेनजीले पुराना पुस्तालाई गाली गरेर अविश्वास कृत गरेर बदलाको भाव राखेर त्यो एकदम गर्नु चाहिँ अवस्था गरेको दिन यो देशले राम्रो छैन। अब नयाँ सेरोबाट जाउँ, जे हुनु बित्यो, अब पुराना पुस्ताले पनि बहिर्गमन गरौँ। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुरजीको दिएको जुन योगदान छ उनलाई हामी सम्मान गरौँ। जुन पुरानो बिचमा जुन काम गरेर गलत काम गरेको छ त्यो बापत उनले बहिर्गमन राजीनामा गरौँ। युवा पुस्तालाई उहाँको पार्टी स्थापना गर्ने र यी युवा पुस्तालाई जेनजेन र नयाँ नागरिक समाज हाते मालो गरेर यो देशलाई अब शान्ति सुरक्षा कायम गर्ने, देशको अर्थतन्त्रको विकास चलायमान गर्ने हिसाबले अगाडि बढौँ। यदि यो बढे नबढेर फेरि झै झगडा बढ्ने, एकले अर्कोलाई चाहिँ प्रतिशोधको भावनाले अगाडि बढ्यो भने देश विदेशी चलखेल बढ्छ, देशको अस्तित्व नै खतरा पर्छ आजको दिनमा। त्यसैले शान्ति सुरक्षा बडो कमजोर छ अहिले। त्यसैले यो देश रह्यो भने राजनीति रहन्छ, देश रह्यो भने तपाईँ हामी रहन्छौँ, देश रह्यो भने संविधान सबै रहन्छ।
हो।
त्यसैले देश बचाउनुतिर लागौँ, देश बच्ने कुरामा हामी विवाद नगरौँ। देश बनाएर चुनाव गर्दा राजनीतिक रूपबाट आफ्नो आफ्नो एजेन्डा, आफ्नो आफ्नो दृष्टिकोण राखेर लडौँ, चुनावमा जाउँ, यही नै अहिले आवश्यक हो। अब हामी मिलेर जाउँ। त्यसको लागि अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले पहल गरिदिनु भयो भने अझ राम्रो हुन्थ्यो। उहाँले अब राजनीतिक पार्टीको विश्वास लिएर हुन्छ र आवश्यक पऱ्यो भने सर्वदलीय सरकार पनि गठन गरौँ।
यहाँ चाहिँ एकजना एमालेको जस्तो युवा सङ्घको अध्यक्ष क्षितिज थेबेले के आरोप लगाउनु भयो भने अहिले हाम्रो पार्टीका अध्यक्ष, हाम्रो पार्टीका नेताहरूलाई त्यहाँ भेला गर्न नदिने, अनि यो हामीले सुन्दैछौँ यही सुशीला कार्कीको निर्देशनमा चाहिँ त्यो ढङ्गले वितण्ड मचाए।
ठिक छ,
त्यही हिसाबले यो सरकारले एमालेलाई चुनावमा सहभागी गराउनै चाहेको छैन। यस्तो तरिकाले कसरी चुनाव हुन्छ एमाले बाइपास गरेर भन्नु?
यो भनेको नै अविश्वास के। जब हामी एक्लै अर्का अविश्वास गर्छौँ, जब युनिटीमा आउँदैनौँ, राष्ट्रलाई प्राथमिकता राखेर बोल्दैनौँ र आफ्नो पार्टीगत स्वार्थ, समूहगत स्वार्थलाई राखेर हामी बोल्छौँ भने सुशीला कार्कीले यिनीहरूलाई गाली गर्ने, यिनीहरूले सुशीला कार्की गर्ने, एमाले कङ्ग्रेसलाई गाली गर्ने, जेनजीलाई गाली गर्ने, अरू मान्छे भन्ने, यी अविश्वास र
घृणाको भावले हो।
अविश्वासको घृणाको भावले कहिले पनि देशमा एकता आउँदैन। अहिले देशमा एकताको खाँचो छ, देशलाई अहिले बलियो बनाउने अवस्था छ। देशमा शान्ति सुरक्षा विश्वास के पऱ्यो भने मेरो घरमा भोलि 100जना मान्छे आएर जलाउँदैनन्, मेरो घरमा तोडफोड पर्दैन भन्ने विश्वास गर्नु र भयो भने समाज र प्रहरी मिलेर हातेमालो गरेर त्यो असुरक्षालाई रोक्न सक्छ भन्ने भावना विकास गर्नु पऱ्यो। त्यो गर्नु भनेको राष्ट्रिय सहमति, सद्भाव विकास गर्नुपर्छ। त्यसको काम अब हामी सबै, तपाईँको मिडियाको त्यो रोल छ, हामी नागरिक समाजका व्यक्ति छ, सद्भाव सिर्जना गरौँ, एकता ल्याउँ। अब वितृष्णाको भावना, प्रतिशोधको भावनालाई अहिले फर्दर टाइमिङ हटाइदिउँ, देशलाई अगाडि बढाउँ। अहिलेको विकास यही नै हो।
हस्।